बेटा, थाली में खाना देखते रहने से पेट नहीं भरता, खाना पड़ता है।
हाम्रो यहाँ कुकुर जस्तै साउन्ड गरेको एउटा मान्छे भेटेका छौँ है गाइस। ल गाउँदै एउटा साउन्ड गाऊ ल, एउटा साउन्ड गाउ न ल,
जीने का मतलब सिर्फ जीना नहीं होता है, और वो जीवन तभी मिल सकता है
आयो कहाँ आयो त, आएन नि त।
भन न,
जब अपनों के साथ खुशी खुशी से जिया जाए तब।
गर न यार, फेरि गर न।
तिमीले गरेर त भयो।
रेबिज लागेको कुकुरहरू आयो यहाँ।
आउँदैन। एउटा के अरे मसित के अरे दिनमा कुकुरले खेदिरहेको थियो कि नै, खेदारेर
कुकुरदेखि त्यति डर लाग्छ?
जिन्दगीमा चाहिने भनेको चाहिँ एउटा चाहिँ मान्छेहरूको आशीर्वाद हो, होइन?
अबे लगडे चाहिँ कसैले डर लाग्दैन मलाई, कस्तो कुरा हेरेर यार बाहिर।
ओ तिमीले तिमीलाई नि कुकुरदेखि डर लाग्छ?
पैसा भन्ने कुरा त आज आउँछ भोलि हुँदैन, होइन? अप्स एन्ड डाउन हुन्छ, जीवन शिखरमा होस् या सडकमा होइन भन्ने हुन्छ नि त।
सुन, मलाई लाग्यो अनि त्यसले बेलुका हामी के अरे ट्युसनबाट आउँदाखेरि त्यहाँ समात्यो, मलाई आवाज निकाल्यो क्या, म त कुदिरहेको फेरि
एउटा गीत हिट छ आजकल, होइन? खालि।
तपाईँलाई आफूले लगाइरहेको
कहाँ यहाँ समात्यो?
पछाडिबाट चट्ट समात्यो, आवाज निकाल्यो क्या, यहाँ समात्यो क्या।
जुत्ताभन्दा छेउको अर्कोले लगाएको जुत्ता राम्रो लाग्ने उमेर हो यो।
मलाई सेम त्यति दिमागमा त्यति आयो नि सजिलै।
आफूले कोरेको कपालभन्दा अर्काले कोरेको कपाल बढी मिलेको जस्तो लाग्ने उमेर हो यो।
यहाँ त आयो त्यसले नि त खेदायो नखेदा त।
सो त्यही भएर मैले भन्ने गर्छु तपाईँहरूको उमेरको लागि साथी, कि कसैले पैसा माग्यो भने यदि तपाईँसँग छ भने दिनुस्। कसैले पैसा माग्यो भने तपाईँसँग छ भने दिनुस्, किन भन्दाखेरि आज पैसा छैन।
लाइफमा फर्स्ट टाइम जुन केटा वा केटीसँग तपाईँको अफेयर हुन्छ नि, तपाईँले ढाँटे पनि तपाईँले नढाँटे पनि तपाईँको मनको एक कुनामा तपाईँले उसलाई नै आफ्नो फ्युचर वाइफ र फ्युचर हस्बेन्ड
कस्तो राम्रो घर यार।
घर चाहिँ राम्रो छ कि नै सिधै रख न।
सोचिसक्नु भएको तर बिचमा धोका हुँदाखेरि तपाईँ छालादेखि।
जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिले आफ्नो नबनाउनु, अत्याचार कसैको।
आफूलाई इच्छा लागेको काम गर्ने हो, बस लाइफ सिक्योर भयो। तर त्यो काम चाहिँ मेहनतसँग गर्नु पर्यो, अरूलाई देखाउनको लागि होइन, आफ्नो लागि के, आफ्नो लागि गर्ने हो त्यो काम भनेको। अरूलाई बाउले भनेर छिमेकीले भनेर त्यो गर्ने नै होइन। त्यो काम जुन काममा आफूलाई मनपर्छ नि त्यो मन लगाएर गरे पछाडि त्यसमा सक्सेस होइन्छ, त्यो सक्सेस हुनैपर्छ होइन। आफूले 100% दिए पछाडि त्यो भगवान्ले पनि देख्छ क्या।